Okay, so we are going to start today's class with the last class को चाहिँ problem जुन थियो त्यहाँबाट हामी स्टार्ट अफ गर्छौँ आज। Many haven't submitted the work, अनि जसले सबमिट गर्नुभएको थियो thank you very much. जसले गर्नुभएको छैन I have noted down your names. अनि सो त्यसमा चाहिँ मैले what I asked to do was like to take a picture of your answer or only the diagram and then attach it to your answer भनेर भनेको थिएँ मैले। अनि मलाई गुगल लिङ्क आएको छ, गुगल ड्राइभको लिङ्क आएको छ धेरैजनाको जसले पठाउनु भएको छ, thank you very much. अनि आर्यन प्रधानको चाहिँ ओपन गर्न मिलेन, I have commented त्यहाँ प्राइभेट कमेन्ट, मैले कमेन्ट पनि लेखेको थिएँ आर्यको, त्यहाँ केही प्रब्लम आएको छ, Arya please look after it है, त्यसको हेर्नु होला हजुरले। जसले चाहिँ बुझाउनु भएको छैन, केही थाहा छैन भने you can YouTube it, युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ कसरी अट्याच गर्ने फाइललाई, गुगल ड्राइभमा कसरी अपलोड गरेर लिङ्क सेयर गर्ने है। अब it's time that you teach yourself about this technologies होइन, इन्टरनेट चाहिँ कसरी युज गर्न सकिन्छ आफ्नो फेभरमा भनेर चाहिँ you can teach yourself है। There are so many sites, गुगलमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गर्न सक्नुहुन्छ, you can look for it anywhere. Okay, so हेरेर मलाई नेक्स्ट क्लास नेक्स्ट असाइनमेन्टको चाहिँ मलाई अट्याच गरेर है त। ओके, सो लास्ट क्लासको let me read the question out for you. Okay, in a survey of 60 students, 26 drink milk, 30 drink tea है। In a survey of 60 students, 26 drink milk, 30 drink tea and 14 drink milk as well as tea भनेर भनेको थियो। अनि draw a Venn diagram to illustrate the above information भनेर भनेको थियो फर्स्ट क्वेसन। सेकेन्ड भनेको थियो find the number of students who drink neither milk nor either milk or tea भनेको थियो है। थर्डमा थियो find the number of students who drink neither milk nor one item भनेर भनेको थियो है त। So before coming to that हामीलाई थाहा हुनुपर्ने कुरा है, I hope you are looking at screen, अनि स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीसँग हुनैपर्ने कुराहरू चाहिँ there are mainly six terms, let's say six terminologies छ, त्यो चाहिँ हामीसँग हुनैपर्छ र भएन भने हामीले केलाई सपोज गर्ने भनेर चाहिँ Augustin Basil stop playing around the mics. Okay, so first of all NU, okay, NU भनेर भनेको थियो, NU stands for total. Okay, NU भनेको चाहिँ टोटल, जस्तै हाम्रो क्वेसनमा थियो 60 स्टुडेन्ट्स भनेको थियो है, 60 स्टुडेन्ट्स भनेर भनिएको थियो, ठिक छ। अनि त्यसपछि दुईटा सेट हुन्छ, हामीले दुईटा मात्रै सेटको अहिलेसम्म डिल गर्नुपर्छ यो इन this class, दुईटा सेटको डिल गर्नुपर्छ। दुईटा सेट हुन्छ, हामीले यहाँ ए र बी भनेको छु, मैले एनए एन्ड एनबी भनेर भनेको छु। It can be anything है, it can be anything. NM N लास्टमा थियो हाम्रो लास्ट क्लास, लास्ट केसमा थियो हाम्रो एनएम एन्ड एनटी थियो, M for milk and T for tea है, त्यस्तो हुनसक्छ। अनि युनियन हुनैपर्छ, इन्टरसेक्सन हुनैपर्छ र कम्प्लिमेन्ट हुनैपर्छ। यो पाँच छवटा मध्येमा कुनै पनि एउटा मात्रै मिसिङ हुनपर्छ है, यो छवटा मध्येमा एउटा मात्रै मिसिङ आइटम चाहिँ हुनुपर्छ है। अब हामीलाई चाहिँ दुईटा मेथडबाट सल्भ गर्न सकिन्छ भनेको थिएँ मैले। एउटा मेथड थियो भेन डायग्राम युज गरेर, which we are doing right now, Venn diagram use गरेर गर्ने थियो। अर्को मेथड छ फर्मुला युज गरेर छ, त्यो फर्मुला हामी पछि गर्छौँ है। अहिले हामी भेन डायग्रामलाई मात्र फोकस गरिरहेको छौँ है, we are doing only with the Venn diagram. अनि कतिले चाहिँ मलाई फर्मुला युज गरेर पठाउनु भएको थियो, फर्मुला युज गरेर चाहिँ सल्भ गरेर पठाउनु भएको थियो। That is a very good attempt, तर don't do that है। You have to understand है, सुरुमा बुझ्न जरुरी छ, कन्सेप्ट बुझ्न जरुरी छ, त्यो एक्जाम्पलहरू हेरेर मात्रै गरेर हुन्न, कन्सेप्ट बुझ्न जरुरी छ। सुरुमा कन्सेप्ट बुझौँ है। सो सुरुमा चाहिँ हामी भेन डायग्राम मात्रै युज गरेर गर्छौँ, अनि नेक्स्ट क्लासमा प्रोभाब्ली हामी चाहिँ फर्मुला युज गर्छौँ। अनि फर्मुला कसरी जेनेरेट भयो, अल्दो अस्ति हामी टपिक टच गरिसकेका छौँ त्यही पनि ठिक छ। सो अब हामीलाई चाहिँ मेनली यो छवटा टर्म्सहरूमा चाहिँ मेनली कहीँ नदिने भनेको मेनली चाहिँ कि त इन्टरसेक्सन दिन्न कि त कम्प्लिमेन्ट दिन्न है। भनेपछि दुईटामा एउटालाई हामीले एक्स सपोज गर्नै पर्छ इन इच क्वेसन है, इच क्वेसन, ठिक छ। सो अस्तिको क्वेसनलाई चाहिँ हामी सल्भ गर्न सिकौँ, सबैले अगाडि हेर्नु होला। I'm gonna share a white screen, अनि हामी फेरि एउटा अर्को क्वेसनमा हामी डिस्कस गर्छौँ। व्हाइट स्क्रिन चाहिँ हामी okay, let me read the question out for you. In a survey of 60 students है, भनेपछि जम्मा जम्मी कतिजना छ स्टुडेन्ट भन्दाखेरि 60। Let me talk to Abhushan Basnet. Abhushan Basnet, can I please talk to you? Okay Abhushan, so in a survey of 60 students भनिएको छ भने जम्मा जम्मी स्टुडेन्ट कति रहेछ त्यहाँनिर? भनेपछि त्यो 60 भनेको के भयो त? Which set? त्यो एनए भयो कि एनबी भयो कि एनए युनियन बी भयो कि एनयु भयो कि के भयो त्यो?
Sir, I think NU.
NU, very good है। अब इन सच केस हाम्रो कार्डिनालिटीको केसमा चाहिँ हामीले सुरुमा चाहिँ हामीले सेट डिनोट गर्न जरुरी छ। सुरुमा हामी के लेख्छौँ भन्दाखेरि सेटले डिनोट गर्ने चाहिँ ल्याङ्ग्वेज लेख्छौँ। We suppose the sets, okay? So let us denote the set of students liking milk by capital M and those liking tea by capital T. यो हामीले लेख्नु जरुरी छ है। अब हामी गिभन लिस्ट गर्न थाल्छौँ। Okay, we now start listing the givens. So गिभनमा okay, यो अस्तिकै क्वेसन हामी सल्भ गरिरहेको छौँ है। You have the question already, okay? You already have the question. तपाईँसँग सबैसँग क्वेसन छ। Then let me talk to Mister Prashant Ale Magar.
Yes, sir.
Prashant, so जम्मा जम्मी स्टुडेन्ट चाहिँ 60 जना रहेछ भनेपछि 60 जना भनेको के भयो हाम्रो लागि?
NU.
NU, very good. So गिभनमा हामी लिस्ट गर्दाखेरि एनयु इक्वल्स टु कति लेख्नु पर्यो?
60.
60, very good. अब हामीसँग छ अर्को छ 26 drink milk, okay? 26 drink milk भनेपछि त्यो सेट कुन भयो बाबु?
Sir?
26 drink milk भनेको छ भनेपछि त्यो कुन चाहिँ सेटमा गयो बाबु? Which is M or T?
Don't know.
Okay, हामीले सेटलाई the students liking let's say drinking milk by M भनेको छौँ क्या हामीले। भनेपछि 26 जनाले चाहिँ नि मिल्क दुध खान्छ भने एनएम भनेको कति हुने भयो त हामीसँग अब? What would be the value of NM in this case?
N
Yeah, because 26 drink milk भनेको छ कि 26 ड्रिङ्क मिल्क भनेपछि एनएम भनेको कति हुने भयो त?
26.
26, गुड। अनि त्यसमा फेरि 30 ड्रिङ्क टी भनेको छ भनेपछि एनटी भनेको कति हुने भयो हामीसँग अब?
30.
30, गुड। ओके, अर्को पनि एउटा भ्यालु दिएको छ हामीलाई। अर्को के भ्यालु दिएको छ भन्दाखेरि 14 drink milk as well as tea भनेको छ। उसले दुध पनि खान्छ अरे, चिया पनि खान्छ अरे है। जस्ट लाइक आभूषण, आभूषण जे पाए सबै खाइदिन्छ होइन। सो उसले दुध पनि खान्छ, चिया पनि खान्छ क्या, सँगै खाइदिन्छ उसले। भनेपछि दुवैको सँगै एउटै सेटमा पर्यो भनेपछि एउटै मान्छे दुइटै गर्ने भनेपछि त इन्टरसेक्सनमा पर्यो। उसले उता मिल्कमा पनि पर्यो, टीमा पनि पर्यो, दुवै सेटमा पर्छ भन्नुको मतलब त कमन भयो। कमन भन्नुको मतलब त्यो के भयो त? NM intersection T हुने भयो है। That would be 14 है त, that would be 14। Chat आइरहेको छ यहाँ। Okay, so NM intersection T is equals to 14 है। नाउ अब हामीलाई जम्मा जम्मी 5 6वटा टपिक चाहिन्थ्यो, हामीलाई 6वटा टर्म्सहरू चाहिन्थ्यो। फर्स्ट वाज एनयु छ हामीसँग, एनए भनेको थियो हामीसँग, एनएम छ एनए को ठाउँमा, एनटी भनेको थियो हामीसँग, एनबी भनेको थियो, अहिले हामीसँग एनटी छ, तिनवटा कुरा भयो। एनएम इन्टरसेक्सन टी, इन्टरसेक्सन चाहिन्थ्यो छ हामीसँग। अब हामीलाई दुईवटा टर्म चाहियो, एउटा टर्म छ union, okay, and the other term is युनियनको complement. Okay, एउटा टर्म छ union and another term is युनियनको complement. So let me show you how है त। सो एन त्यो पनि लेख्न जरुरी छ हामीले, NM union T equals to what? Because we don't have the value of union. हामीसँग युनियनको भ्यालु नै छैन। Union means either milk or tea, okay. र हामीसँग अर्को भ्यालु चाहिने छ हामीलाई एनएम युनियन टी को कम्प्लिमेन्ट। कम्प्लिमेन्टको लागि मैले बार दिनु पाइनँ यहाँ, म बार साटो मैले के अरे ड्यास दिएँ है, एपोस्ट्रोफिक दिएँ। अब यहाँ हेर्नुहोस् है, मैले अघि तपाईँहरूलाई मैले अघि के भनेको थिएँ भन्दाखेरि दुईटा कुरामा चाहिँ एउटा एउटा कुरालाई चाहिँ हामीले सपोज गर्नुपर्छ। दुईटा अप्सन छ हामीसँग, एउटा छ इन्टरसेक्सन, एउटा छ युनियनको कम्प्लिमेन्ट है। एउटा छ इन्टरसेक्सन, अर्को छ युनियनको कम्प्लिमेन्ट। अब हामीसँग इन्टरसेक्सन अलरेडी गिभन छ के, हामीलाई NM intersection T already given छ भनेपछि हामीले केलाई सपोज गर्नु पर्यो भन्दाखेरि कम्प्लिमेन्टलाई चाहिँ हामीले एक्स सपोज गर्नु पर्यो। भनेपछि त्यसलाई हामी के लेखिदिन्छ त ब्राकेटमा एक्स से लेखिदिन्छौँ है।
Now our given is completed है त। अब हामीसँग छवटै टर्म छ, हेर्नुहोस् त। You can count there, त्यहाँ काउन्ट गर्नुहोस्, त्यहाँ जम्मा जम्मी छवटै टर्म्सहरू छ हामीसँग। NU, NM, NT, NM intersection T, NM union T र एनएम युनियन टीको कम्प्लिमेन्ट। Now अब हामीले चाहिँ यसलाई इलस्ट्रेट गर्नुपर्छ भेन डायग्राममा है त। सो लेख्ने के हो भन्दाखेरि illustrating this information Venn diagram भनेर लेख्नु पर्यो है त। ओके, भेन डायग्राम मैले चाहिँ तपाईँहरूले तल बनाउनु पर्छ, मैले चाहिँ यहाँनिर स्पेस छैन, त्यही भएर I will make it in the side, म चाहिँ साइडमा बनाउँछु। So I'm gonna draw Venn diagram quickly. हामीसँग for that we have one circle, okay. अर्को सेट छ हामीसँग for that the other circle. So एउटा सेटको नाम छ हामीसँग एम र अर्को सेटको नाम छ हामीसँग टी। ओके, हामीसँग दुईटा सेट भयो। नाउ हामी यसलाई इन्क्लोज गर्छौँ रेक्ट्याङ्गल। रेक्ट्याङ्गल चाहिँ हाम्रो लागि के हो त? Universal set. हामीले अस्ति भेन डायग्रामलाई डिफाइन गर्दै भनिसकेका छौँ। Now Venn diagram is complete, ठिक छ, हाम्रो भेन डायग्राम कम्प्लिट छ। अब हामीले फिलअप मात्रै गर्नु बाँकी छ है त। फिलअप गर्दाखेरि हामी सकेसम्म चाहिँ मिडल पार्ट, बिचको पार्टबाट सुरु गर्छौँ, which is called intersection part. Okay, intersection part. So intersection पार्टको लागि let me talk to Mister Saugat Kharel. Mister Saugat Kharel. Okay, intersection part छ बाबु यहाँ। इन्टरसेक्सन भनेको दुईटा सर्कलले एकअर्कालाई काटेको ठाउँ। सो इन्टरसेक्सनमा हामीले कति फिलअप गर्नु पर्ला? 14। भेरी गुड, किनभने हामीसँग गिभनमा 14 छ है इन्टरसेक्सनको पार्ट, हामीले बिचमा 14 फिलअप गरिदियौँ। नाउ अब के छ भन्दाखेरि सी, अब के छ भन्दाखेरि अस्तिको तपाईँहरूको प्रायः जसोको मिस्टेक चाहिँ you filled it up है। एममा चाहिँ तपाईँहरूले फिलअप गर्नुभयो, तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो 26 is wrong, 26 fill up गर्नु रङ हो। Why? Because 26मा 14 जुन थियो, 14 is already there. 26 भनेको त let me mark गरेर देखाउँछु म। 26 भनेको त यो होल सर्कललाई हो नि त होइन, सरी, 26 भनेको त यो होल सर्कललाई हो नि त, यो होल कम्प्लिट सर्कल हो। यो होल कम्प्लिट सर्कलमा 14 त अलरेडी हामीले फिलअप गरिसक्यौँ र अलरेडी फिल्ड अफ the 14 भनेपछि 26 नै फिलअप गर्न त पाइएन नि त है। We cannot fill whole 26 there. अब यहाँ हामीले के गर्नुपर्छ त? माइनस गर्न जरुरी छ। माइनस केलाई गर्ने भन्दाखेरि 26 माइनस 14 गर्दाखेरि इक्वल्स टु कति हुने भयो त? 12 हुने भयो है। भनेपछि हामीले यहाँ एक्चुअलमा कति फिलअप गर्नुपर्ने रहेछ? 12। ठिक छ। यो 12 कसरी आयो भनेर मैले एक्सप्लेन गरेँ, अहिले बुझ्नु भएन भने सोद्धाखेरि नि हुन्छ है। 12 कसरी आयो त? एममा थियो 26, 14 अलरेडी इन्टरसेक्सन पार्टमा आइसक्यो, भनेपछि बाँकी कति हुने भयो त अब? 12। हामीले रिपिट गर्न त भएन because हामीले अलरेडी बनाएको छौँ सेट भने सेटमा कुनै पनि सेटमा रिपिटेसन आउन हुँदैन। Okay, then tell me Saugat, टीमा हामीले कति फिलअप गर्नुपर्छ अब?
So in T we have to fill 16.
16. Why? Because 30 is there and we subtract the intersection part, that is minus 14, and how much will we fill with 16, right? So हामीले कतिले फिलअप गर्नु पर्यो? 16 ले। Very good, thank you Saugat. अब हामीसँग एउटा मात्रै फिलअप गर्नु बाँकी छ, बाहिरको कुरा भनेको सर्कल भन्दा बाहिर। गौरव सापकोटा, सरी गौरव सापकोटा, गौरव बाबु श्रेष्ठ। गौरव, हामीले कम्प्लिमेन्ट फिलअप गर्छ, कम्प्लिमेन्टमा मैले लेख्नु पर्यो भन्नुहोस् त।
18. In the union it is 60, and the 60 is subtracted by the addition of 12, 14 and 16.
Okay, that is the answer है। तर अहिले हामीसँग that we don't have that information अहिले हामीसँग है। गौरव बाबु, यो answer is correct though, although हामीसँग त्यो इन्फर्मेसन छैन अहिले। त्यहाँ हामीसँग बाहिर फिलअप गर्ने चाहिँ के छ इन्स्टेड भन्दाखेरि हामीसँग छ x. We have x. Okay, instead of writing 18, we will just for now we will write x because हामीले x भनेर सपोज गरेका छौँ क्या है। So we remember we are not using any kind of formula here. हामीले यहाँ कुनै पनि फर्मुला युज गरिरहेको छैन है त। अब since we are done के drawing the Venn diagram र इन्फर्मेसन, अब हामी भेन डायग्रामलाई युज गर्छौँ है। So now Now using the Venn diagram, अब भेन डायग्रामले युज गरेर हेर्ने हो भने हेर्नुहोस् त त्यहाँ के देखिन्छ। सबै टर्म्सलाई एड गर्नु पर्यो भने त जम्मा जम्मा नम्बर आउनु पर्यो हैन। So let me talk to Karun Bhujel this time. Karun Bhujel, सबै हामीले भेन डायग्राममा जुन जुन छ हेर्नुहोस् त, एक्स छ हामीसँग, 14 छ, 16 छ, 12 छ है। There are 4 numbers or and let's say 4, चारवटा टर्म्सहरू छ, एक्स, 16, 14 र 12। हामीले सबैलाई एड गर्ने हो भने सम कति आउनुपर्छ करुण भुजेल? चारैवटालाई एड गर्दाखेरि सम कति आउनुपर्छ, एन्सर रिजल्ट कति आउनुपर्छ? The result is in front of eyes है, स्क्रिनमै छ। तपाईँलाई सोधेको क्वेसनको एन्सर स्क्रिनमै छ है। सबैलाई जोड्ने हो भने कति आउनुपर्छ रिजल्टमा? कन्फ्युजन छ भने it's okay, छ कन्फ्युज छ भनिदिनुहोस् है, डजन्ट म्याटर, हामी सिकिरहेछौँ, no problem at all.
Sir,
Excuse me,
52.
52. Okay, 52. That's your answer. Let me thank you for answer though. Let me come to Mr. Rohan Bhandari. Mr. Rohan Bhandari.
Yes, sir.
Rohan, Karun भुजेलले चाहिँ 52 आउनुपर्छ सर सबैलाई जोड्दाखेरि भन्नुभयो। Do you agree with the answer?
Sir, that Venn diagram we should add
Yeah, Venn डायग्रामको सबैलाई हेर्नुहोस् है, एक्स, 16, 14 र 12 जोड्दाखेरि चाहिँ एउटा रिजल्ट, एउटा नम्बर आउँछ। त्यो नम्बर हामीसँग स्क्रिनमै छ है, टोटल आउँछ, जम्मा टोटल आउनु पर्यो। So what do you think would be the answer?
42 plus x.
42 plus x, that is the answer. तर that is the answer I was not looking for right now. Okay, आउने त त्यही नै हो। वान मोर, एउटा म एकजनालाई फेरि सोध्छु, if let's see if स्टुडेन्ट्सहरूबाट answer आउँछ। Let me come to Kavya Adhikari.
Yes, sir.
So can you guess the answer? Can you tell me the answer?
Yes, sir. 60.
60. Okay, thank you Kavya, thank you very much. So that is the answer है, 60 आउनुपर्छ, ठिक छ। Okay, Rohan Bhandari was also correct है, in a way Rohan Bhandari was also correct. तर what we are doing here is हामीलाई चाहिँ एउटा इक्वेसन बनाउनु खोजिरहेको छौँ क्या, इक्वेसन, ठिक छ। तपाईँले भन्नुभयो 42 प्लस एक्स हो, तर that is the only एउटा साइड मात्रै भयो। सो इक्वेसनको लागि दुईटा साइड चाहिन्छ हामीसँग है। मैले अर्को साइड खोजिरहेको थिएँ which is 60। किन हेर्नुहोस् त, अब हेर्नुहोस् है, हामीले सबै इन्फर्मेसनलाई हामीले यहाँ सबै इन्फर्मेसन हामीले ग्यादर गरेर राखिसक्यौँ। यो सबै इन्फर्मेसनलाई जोड्दाखेरि त टोटल आउनु पर्यो, जम्मा जम्मी आउनु पऱ्यो कि परेन? टोटल आउनु पर्यो। अब हामीले सुरुमै के भनिसकेका छौँ भन्दाखेरि टोटल भनेको कति हो त हाम्रो लागि 60। हेर्नुहोस् त, टोटल भनेको कति हो त हाम्रो लागि 60। ओके, भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि सबैलाई जोडेर चाहिँ हामी के गर्छौँ, एउटा इक्वेसनलाई चाहिँ क्रिएट गर्छौँ है। We now create an equation. कसरी भन्दाखेरि we add 12 plus 14 plus 16 plus x। हेर्नुहोस् त, भेन डायग्राममा हामीसँग जे जे इन्फर्मेसन छ सबलाई हामीले एड गरिदियौँ र यसको रिजल्ट भनेको इक्वल टु आएपछि that is a equation है, that is an equation. Equal to sign आउनु बित्तिकै that is an equation. अब जम्मा जम्मी कति आउनु पर्यो त 60। ओके, 60 आउनु पर्यो। Why? Because हामीले 60 जनालाई चाहिँ हामीले सर्वे गरेका छौँ। 60 जना भन्दा माथि त हुनु भएन, कम पनि हुनु भएन भने चाहिँ सबै जोड्दाखेरि कति आउनुपर्छ त 60। Rohan Bhandari, are you clear now? Okay, so let us move forward. अब त सिम्पल है, हामीले इक्वेसनलाई हामीले सल्भ गर्ने हो। ओके, इक्वेसनलाई हामीले सल्भ गर्ने हो। So we just solve the equation now. So we have 12 plus 14 plus 16 भनेको कति हुने भयो हामीसँग? 42 हुने भयो। X now 42 goes crosses becomes 60 minus 42, hence x equals to कति हुने भयो त 18। ठिक छ, x को भ्यालु कति आयो हामीसँग अब 18 आयो। ओके, 18 आयो भनेपछि अब हेर्नुहोस् है, हामीले अब यहाँ कन्क्लुड गरिरहेको छौँ एन्सरलाई है। हामीलाई सोधेको थियो फर्स्टमा है, let me read the question out first. वानमा भनेको थियो draw Venn diagram to illustrate the above information. We have already drawn the Venn diagram and illustrated the information. One number check. Find the number of students who drink either milk or tea. Either or भनिएको छ। Either or भन्नुको मतलब के हो त? युनियन। हामीले युनियन फाइन्ड आउट गर्नु बाँकी छ भनेपछि n also लेख्ने यहाँ अब also n m union T. Okay, सो यसमा चाहिँ you have to use your knowledge in your English है। इङ्ग्लिसको नलेज पनि हामीले यहाँ युज गर्नुपर्छ। इदर अर भन्ने बित्तिकै युनियन भनेर थाहा पाइहाल्नु पऱ्यो है। अब हेर्नुहोस् त, यो भनेको त सिम्पली हामीले के अरे भेन डायग्राममै देख्न सकिन्छ नि होइन। युनियन भनेको त यो पार्ट हो, हेर्नुहोस् त, this is the union part होइन त। यो सर्कलभित्रको सबै युनियन पार्टमा पर्यो। सिम्पली यसलाई एड गरिदिने क्या, सिम्पली यसलाई पुट टुगेदर गऱ्यो भने चाहिँ हाम्रो एन्सर आयो। भनेपछि what we do here is we add those terms in the circle. सर्कलमा भएको टर्म्सहरू एड गर्छौँ। के के? 12 plus 12 plus 14 plus 16। हेर्नुहोस् त, सर्कलमा तिनवटा टर्म थियो सर्कलभित्र, 12, 14 र 16 एड गरिदियो भने हाम्रो के आयो त? युनियन। ठिक छ। सो मैले यहीँ लेखिदिएँ अट्दैन र कति हुने भयो त? 42। ठिक छ। यो भयो के के एन्सर भयो 2 को। Find number of students who drink either milk or tea. कि त मिल्क पिउँछ कि त टी पिउँछ, कि त दुध खान्छ उसले, कि त दुध पिउँछ उसले, कि त चिया पिउँछ है। 42 जना रहेछ। अर्कोमा सोधेको थियो find the number of students who drink neither milk nor tea. उसले दुवै खाँदैन क्या, कम्प्लिमेन्ट भयो। दुवै खाँदैन भने चाहिँ कम्प्लिमेन्ट। हामीले एक्स लेखिसक्यो, हामीले एक्सको भ्यालु आइसक्यो। ठिक छ, एक्सको भ्यालु आइसक्यो, कति आयो हामीसँग? 18। ठिक छ, we have 18। अब लास्टमा सोधिएको छ find the number of students who drink only one item भनेको छ है। एउटा मात्रै आइटम ड्रिङ्क गर्ने। Now N only, sorry NO लेख्नुपर्ने मैले, यो स्मल हुन्छ है, N only M plus N only T. अब यसमा तपाईँहरूलाई केसेसहरू छ है, राम्रोसँग ध्यान दिएर सुन्नु होला। कहिलेकाहीँ चाहिँ ओन्ली मिल्क भन्छ, अथवा कहिलेकाहीँ ओन्ली टी भन्छ, अथवा कहिलेकाहीँ ओन्ली फुटबल, कहिलेकाहीँ ओन्ली क्रिकेट भन्नु सक्छ। तर यहाँ चाहिँ हामीलाई मेन्सन गरेन, the type is not mention here. यहाँ हामीलाई के भन्यो? ओन्ली वान आइटम भन्यो है, there is only one item भन्यो। अब त्यहाँ जे पनि हुनसक्छ milk. So what we do here is only ओन्लीलाई हामीले एड गरिदिन्छौँ। यदि मेन्सन गर्यो भने मेन्सन गरेकै मात्र लेख्ने, मेन्सन गरेन ओन्ली मात्रै भन्यो भने दुवैलाई जोडेर लेखिदिने। अब ओन्ली भनेको के भयो त? पार्ट हटाइदिने। भन्नु खोजेको मतलब सी म मार्क गरेर देखाउँछु, this part is only milk, milk मात्रै भयो, किनभने मिल्क मात्रै भयो, इन्टरसेक्सन पार्ट जोड्यो भने त मिल्क पुरै हुन्थ्यो, मिल्कसँग त टी पनि आयो नि त। भनेपछि यो पार्ट भनेको चाहिँ के भयो फेरि? टी मात्रै भयो, ओन्ली फर टी। हेर्नुहोस् त कसरी, सी यहाँदेखि त भित्र जानु बित्तिकै त यहाँ त मिल्क पनि छ टी पनि छ दुवै, भनेपछि कसरी त्यो ओन्ली हुनै सक्दैन है। दुवै पार्ट पर्नु बित्तिकै that can be only. त्यही भएर हामी चाहिँ इन्टरसेक्सन पार्टलाई इग्नोर गर्छौँ। This part is N only milk and this part is N only tea. भनेपछि दुवैलाई हामीले के गर्न लाग्छौँ त? एड गर्न लाग्छौँ। So the our answer will be 12 plus 16 which would be equal to, sorry 16 भने 26 लेखेको छु, 16 which will be equal to 28, and this is our answer. अब म्याथमेटिक्स अथवा कुनै पनि न्युमेरिकल प्रब्लमहरूमा चाहिँ लास्टमा तपाईँहरूले चाहिँ you have to be able to write the conclusion है, कन्क्लुजन लेख्न सक्नु जरुरी छ। Okay, you have to be able to use the conclusion. Okay, अब सबैलाई हामीले के अरे चाहिँ मिक्सअप गरेर कन्क्लुजन लेख्छौँ। हेन्स फर्स्टमा थियो इदर मिल्क अर टी भनेको थियो, जसको एन्सर थियो युनियन। भनेपछि 42 students drink either milk or tea comma. Next question थियो who neither drink milk nor tea, कुनै पनि मन पराउँदैन भनेपछि 18 हो त्यो है। हामीले एन्सर लेखिसकेका छौँ अघि नै। 18 students didn't drink neither milk nor tea, and अब ओन्ली वान थियो भने चाहिँ 28 को लागि आएको एन्सर थियो भने चाहिँ 28 students drank only one item भनेर चाहिँ यसरी चाहिँ हामी कन्क्लुड गर्छौँ है। You have to write the conclusion at the end, ठिक छ। ओके, सो फेरि म सर एक्सप्लेन गर्दै आउँछु, सबैले ध्यान दिएर हेर्नु होला। म डिस्कस गरिरहेको छु। Sanisa, are you there? Okay, Sanisa हुनुहुन्न। Let me talk to Miss Praisa Katwal.
Yes, sir.
Okay, प्राइसका केही कन्फ्युजन छ यसमा?
No, sir.
फेरि है, ल ठिक छ, thank you. Anyways प्राइसका let's discuss है। The question was in a survey of 60 students, 26 drink milk, 30 drink tea and 14 drink milk as well as tea भनेको है। गिभन लिस्ट गर्न सकिन्छ अब है।
आनन्दले, होइन? ओके, सो सबैले ध्यान दिएर हेर्नुहोस् है। एज अकर्डिङ टु the question हामीले चाहिँ गिभन लिस्ट गरे कसरी भन्दाखेरि सुरुमा हामीले डिनोट गर्नु जरुरी छ सेटलाई। मिल्क र टी भनेको छ, हामीले इनिसियल लेटर लिँदाखेरि मिल्क एम फर मिल्क र टी फर टी है। मार्क पनि गरिरहेको छु, सबैले ध्यान दिएर स्क्रिनमा पनि हेर्नु होला, राम्रोसँग सुन्नु होला। यसरी चाहिँ हामीले चाहिँ सेटहरू दुईटा सेटहरू डिनोट गरियो। अब हामीले गिभन लिस्ट गर्न जरुरी छ। गिभन लिस्ट गर्दाखेरि हामी सुरुमा लिस्ट गर्छौँ एनयुबाट है। एनयु भनेको total number of the people, in our case total number of the students which is 60 in this case है। एनयु लिस्ट गऱ्यो हामीले। अब हामीसँग दुईटा सेट छ एम र टी। एमको लागि एनएम छ हामीसँग 26, एनटी छ हामीसँग 30 है। भनेको मिल्क पिउने र टी पिउने है, दुध खाने र चिया खाने है। भनेपछि 26 र 30 जना हामीले लिस्ट गर्यो। अब हामीलाई भनेको छ 14 drink milk as well as tea, 14 जनाले चाहिँ दुध पनि खान्छ चिया पनि खान्छ, सँग दुवै खान्छ भनेपछि त्यो के भयो त दुवैमा पर्ने। दुवैमा पर्ने भन्नुको मतलब के भयो त्यो कमन पार्ट। कमन भन्नुको मतलब त्यो के भयो त इन्टरसेक्सन which is 14। अब मैले के भनेको छु तपाईँहरूलाई भन्दाखेरि हामीसँग जहिले पनि छवटा कुरा हुनु जरुरी छ, NU, NA, NB, intersection, union, union complement. In our case हामीसँग चारवटा टपिक छ र युनियन र युनियनको कम्प्लिमेन्ट छैन। दुईटैलाई हामीले वाटको साइनले राखिदिए हेर्नुहोस् त यहाँ। ओके, अब हामीले since we are using the Venn diagram, Venn diagram use गरिरहेको बेला चाहिँ हामीले एउटा कुनै टर्मलाई चाहिँ एक्स सपोज गर्न जरुरी छ। अब एक्स कसरी सपोज गर्ने भन्दाखेरि कि त इन्टरसेक्सनलाई सपोज गर्ने, कि त युनियनको कम्प्लिमेन्टलाई, कि त इन्टरसेक्सन कि त कम्प्लिमेन्ट। हामीलाई इन्टरसेक्सन अलरेडी गिभन छ, सो हामीले चाहिँ कम्प्लिमेन्टलाई एक्स सपोज गऱ्यौँ। अब हामीसँग इन्फर्मेसन लिस्ट भइसकेपछि we can easily draw the Venn diagram. So illustrating this information in Venn diagram, हामीले चाहिँ यसरी यसरी भेन डायग्राम गऱ्यो है। इन्टरसेक्सनलाई हामीले सुरुमा लिस्ट गऱ्यो 14। अब एनएम थियो 26, तर 14 अलरेडी आइसक्यो भनेपछि अब हामीसँग बाँकी भयो 12, हामीले लिस्ट गऱ्यो। एनटी थियो हामीसँग 30, तर 14 अलरेडी आइसक्यो, लिस्ट गऱ्यो 16। र बाहिर कम्प्लिमेन्ट पार्टमा थियो हामीसँग एक्स। अब हामीले यो चारवटा टपिकलाई जोड्दा, चारवटा टर्म्स भेन डायग्राम भएको टर्मलाई जोड्दा जहिले पनि टोटल आउनु पर्यो। टोटलको लागि छ 60। अब हामीले सल्भ गर्दाखेरि एक्स भनेको 18 आयो, which is complement है, which is complement. Now अब युनियन निकाल्नुपर्छ। इदर अर भनेको छ कि त मिल्क कि त टी, भनेको दुईटामा एउटा जुन भयो नि हुन्छ भन्नु खोजेको त हो। भनेपछि युनियन पार्टमा पर्छ। युनियन पार्ट भनेको यो कम्प्लिट पार्ट युनियन हो। भनेपछि सर्कलभित्र भएको सबैलाई जोडिदियो भने त युनियन आयो। भनेपछि हामीले जोड्दा कति आयो हाम्रो एन्सर 42। लास्ट कुरा थियो हामीसँग ओन्ली वान आइटम भनेको छ है। मैले अघि पनि भनेर अहिले पनि फेरि भनिरहेको छु, कहिले तपाईँहरूलाई प्रायः जसो चाहिँ ओन्ली मिल्क ओन्ली टी भनेर मेन्सनै गरेर सोध्छ कि, त्यो बेला एउटा मात्र निकाल्नुपर्छ। ओके, बट यहाँ चाहिँ हामीलाई ओन्ली वान आइटम भनिएको छ है, एउटा मात्रै आइटम भनिएको छ। सो एउटा मात्रै आइटम भनेपछि हामीले चाहिँ दुईटालाई जोड दिनुपर्छ है, दुईटै सेटको ओन्ली ओन्ली पार्टलाई जोड दिनुपर्छ। भनेपछि एन ओन्ली एम भनेको 12 छ हामीसँग, यहाँ हेर्नुहोस् त हामीसँग 12 छ एन ओन्ली एम भनेको, र एन ओन्ली टी भनेको हामीसँग 16 छ, 16 जोड्दाखेरि कति आयो त हामीसँग 28। र हामीले कन्क्लुड गर्यो 42 students either milk or tea, हामीले युनियनबाट निकालेको हो। 18 students neither milk nor tea, हामीले कम्प्लिमेन्टबाट निकालेको एक्स भ्यालु निकालिसक्यो। र 28 students drink only one item भनेर भनेको छ है त। ठिक छ, कसैलाई कपी गर्नु छ भने कपी गर्नुहोस्। We have 4 minutes, so copy गर्नुहोस्। अनि केही कन्फ्युजन छ भने रेज ह्यान्ड है, केही कन्फ्युजन छ भने रेज ह्यान्ड अथवा माइक अन गरेर बोल्नुहोस्। आजलाई हामी यति नै गर्छौँ। अनि मैले असाइनमेन्ट दिन लाग्छु CW7161 भन्ने टपिकमा असाइनमेन्ट छ, तपाईँहरूले अट्याच गरेर पठाउनुपर्छ है यसको एन्सर चाहिँ। फेरि
Yes.
कसैलाई कन्फ्युजन छ भने आफूले अनम्युट गरेर क्वेसन पुटअप गर्न सक्नुहुन्छ है।
Mr. Rana, can you hear me?
अब मैले कपी गर्नलाई टाइम दिएँ मैले त्यहाँ। अल्दो जसले सबमिट गर्नुभएको थियो सबैले करेक्ट एन्सर गर्नुभएको छ प्रायः जसो, त्यही पनि मेथडको लागि मात्रै फर नोट है। छ कसैलाई केही छ? सो नेक्स्ट क्लासमा चाहिँ हामी यसै क्युएनए गर्छौँ। कसैलाई केही प्रब्लम छ भने अहिले सोधिहाल्नु होला, नेक्स्ट क्लासमा मैले सोध्नेवाला छु है। I will be asking the questions, so you have the chance now. If you have any question you can ask है। नेक्स्ट क्लासमा चाहिँ I will be asking you the question. Okay,
Okay, next one I will go with
anyone?
China.
योजना थापा, सबै ठिक छ, सबै बुझियो, गर्न सकिन्छ अब? एनदर क्वेसन सकिन्छ, गुड।
Please unmute your
आर्यलाई केही confusion छ? छैन, ठिक छ। आभूषण बस्नेत गर्न सकिन्छ अब? सकिन्छ? म हेर्छु है।
Pawan.
आभूषण बस्नेतले लास्ट क्लासमा पनि मलाई वर्क बुझाउनु भएको छैन, तपाईँको मात्र हल्लाएर भएन आभूषण, you have to submit answer as well. Okay,
If you can hear me. Pawan? Yes, ma'am. Yes, ma'am. Now you can hear me? Yes.
Saugat Kharel केही छ? सौगात खरेललाई केही गाह्रो छ?
I will ask you one thing with like okay.
Okay,
Okay. Okay, Sweeper. Sweeper is also type.
we have 2 minutes. कसकोबाट noise disturbance आइरहेछ, म्युट गर्नुहोस् न है। युनिभा श्रेष्ठ, केही छ कन्फ्युजन?
Yes.
गर्न सकिन्छ?
So Salina wants to ask something.
Okay, Salina please, Salina go ahead.
ERC
Salina, you have 1 minute.
makes our garden.
Sir, what is NO bracket M plus NOT?
हजुर,
Our
that is नानी, that is N only M भनेको मिल्क मात्रै मन पराउने plus N only T, T मात्रै मन पराउने। हेर्नुहोस् है, म त्यहाँ एक्सप्लेन गर्छु।
class we discuss in our
milk मात्रै मन पराउने भनेको मिल्क नै मात्र क्या, मिल्क नै मात्र भनेको 12 जना छ।
okay.
हेर्नुहोस् त, 12 जना छ मिल्क मात्रै मन पराउने। अस्ति हामीले सेट गर्नु सिकेको थियौँ नि होइन, छाया पार्न सिकेको थियौँ नि हामीले ओन्ली पार्टलाई है। अनि हामीसँग एन ओन्ली टी भनेको चाहिँ के अरे ओन्ली टी, टी मात्रै मन पराउने हामीसँग कतिजना छ? 16 जना। हामीले एड गरेर कति आयो हाम्रो एन्सर? 28। किन एड गरेको भन्दाखेरि हामीलाई ओन्ली वान आइटम भनेको छ। हामीलाई ओन्ली मिल्क भनेको भए हामीले we would simply write N only M is equals to 12, that would be our answer. अब एन ओन्ली टी भनेको भए N only T is equals to 16, that would be our answer. तर यहाँ चाहिँ हामीले मेन्सन नगरिकन ओन्ली वान आइटम भनिएको छ, त्यही भएर हामीले एड गरेर राखेको होइन नि।
अनि सर, अनि यो N bracket M M intersection T किन लेखेको?
कहाँ कहाँ नानी?
उयो N, yes sir, yes yes.
यो Because त्यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई milk as well as tea, दुध पनि खाने चिया पनि खाने, कमन भयो नि होइन। कमन भएपछि त इन्टरसेक्सनमा पर्यो, त्यही भएर इन्टरसेक्सनमा लेखेको है। 14 जना, ठिक छ। Okay, thank you for the question.
Okay sir.
Okay, anyways, I have given you the work. CW61 भन्नेमा वर्क छ, कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। अल the यही टपिकमा यही same use the Venn diagram है, भेन डायग्राम युज गरेर चाहिँ सल्भ गर्नुहोस् है त। That would be it for today. केही प्रब्लम छ भने हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। नेक्स्ट क्लासको लागि प्रिपेयर भएर आउनु होला, because it will be Q&A है। Thank you very much everyone.